सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ राजधानी तोक्ने संवाद र सहमति आयोगले बुझाएको प्रतिवेदन सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेशको नाम र थायी राजधानीको प्रस्ताव केही दिनभित्रै प्रदेश सभामा लैजाने बताउनु भएको छ। नाम र थायी राजधानीबारे सुझाव सङ्कलन गर्न गठित आयोगको प्रतिवेदन बुझ्दै मुख्यमन्त्री राउतले आयोगले जनभावना अनुरूप प्रस्तुत गरेको प्रतिवेदनमाथि मन्त्री परिषदमा छलफल गरी नाम र राजधानी सम्बन्धी प्रस्ताव प्रदेश सभामा लैजाने बताउनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार संवाद तथा सुझाव आयोगका अध्यक्ष डाक्टर हरिवंश झाले मुख्यमन्त्री राउतलाई प्रतिवेदन हस्तान्तरण गरेको थियो। आयोगको प्रतिवेदन संसदीय समितिबाट पास भएपछि 2/3 आधारमा प्रस्ताव पास हुने राउतले बताउनुभयो। प्रदेश 2 को नाममा सत्तापक्ष र प्रतिपक्षका सांसद विभाजन भएका छन्। मुख्यमन्त्री राउतले केही दिनमै प्रतिवेदनलाई अध्ययन गरेर मन्त्री परिषदबाट अनुमोदन गरेर प्रस्ताव प्रदेश सभामा लैजाने बताउनुभयो। उहाँले जनताको भावना अनुसार नै प्रदेश सभाको नाम र राजधानी तोकिने समेत बताउनुभयो।
यो प्रोसेस हामी एकदम चाँडै नै अगाडि बढाउँछौँ। उहाँले आज प्रतिवेदन बुझाउनुभयो। यो प्रतिवेदनलाई अध्ययन गरेर हामीले यो रिपोर्टलाई प्रदेश सभाको समितिमा हामी चाहिँ बुझाउँछौँ। जनताको म्यान्डेट यो हो भनेर उहाँहरूले दिएको रिपोर्ट हामी बुझाउँछौँ। अनि मलाई लाग्छ कि एकदम हामी चाँडै अब प्रदेशको राजधानी, प्रदेशको नाम यो अब अत्यावश्यक छ, सबैको चासोको विषय बनेको छ र हामी पनि गर्न खोजेका छौँ छिटो। त्यसैले हामी विलम्ब नगरिकन हामी यो प्रक्रियालाई सुरुवात गर्छौँ।
सत्ता पक्ष संघीय समाजवादी फोरम र राजपा मधेस प्रदेशको पक्षमा छन् भने प्रतिपक्ष नेकपा र काङ्ग्रेस सांसद मिथिला पक्षमा रहेका छन्। सरकारले प्रदेशको नाम र राजधानीबारे सुझाव सङ्कलन गर्न आयोग गठन गरेपछि विपक्षी दल प्रदेश सभामा विरोध गरेका थिए। नीति आयोगका उपाध्यक्ष झाको अध्यक्षतामा 2075 कार्तिक 11 गते संवाद तथा सुझाव आयोग गठन भएको थियो। आयोगले 8 जिल्लाका विभिन्न 800 व्यक्तिसँग सङ्कलन गरिएको सुझावको आधारमा 64 पृष्ठको प्रतिवेदन बुझाएको हो। झाले यस प्रदेशको विभिन्न खालको नाउँहरू आएको बताउँदै यस विषयमा आफूहरूले बहुसंख्यक जनताको भावनालाई समेटेको बताउनुभयो। उहाँले जनताले आफ्नो राय दिँदा परिपक्व किसिमले राय दिएको समेत जिकिर गर्नुभयो।
त्यो यो मधेस, मध्य मधेस, मिथिला, मिथिला भोजपुरा, यो विभिन्न नामहरू त्यसमा त्यो आएछन्। अब त्यो प्रतिवेदनमा त्यो कुरा उल्लेख छ। अब त्यो यसलाई
बहुसंख्यकले के भने?
यदि यो जुन छ त्यो जनभावना अनुरूप कति प्रतिशतले के भन्यो त्यो सबै कुराहरू यस प्रतिवेदनमा।
प्रतिवेदन हस्तान्तरणपछि डाक्टर हरिवंश झाले प्रदेशको नाम र राजधानीबारे जनता र जनप्रतिनिधिहरूको राय सङ्कलन गर्न 8वटै जिल्लाको सदरमुकाममा सार्वजनिक कार्यक्रमको आयोजना गरी जनप्रतिनिधि, नागरिक समाज, पेसागत सङ्घ सङ्गठन र सर्वसाधारण समेतको राय सङ्कलन गरी प्रतिवेदन तयार पारिएको बताउनुभयो। कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव, सामाजिक विकास मन्त्री नवलकिशोर शाह, उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री रामनरेश राय, मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा, सुझाव सङ्कलन आयोगका सदस्यहरू उपस्थित थिए। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाम स्थित श्रम तथा रोजगार कार्यालयबाट 2075 पुस 15 गतेदेखि 2076 वैशाख 19 गतेसम्म 13,223 जनाले श्रम स्वीकृति लिएका छन्। गत पुस 15 गते स्थापना भएको सो कार्यालयबाट पुसमा 1441 जना, माघमा 3112 जना, फागुनमा 3007 जना, चैतमा 3813 जना र 2076 वैशाखमा 2787 जनाले श्रम स्वीकृति लिएको श्रम कार्यालय जनकपुरका प्रमुख आबिद अन्सारीले जानकारी गराएका छन्। उनले प्रारम्भमा केही समस्या आए पनि अहिले सहज र सुलभ रूपमा सेवाग्राहीहरू श्रम स्वीकृति लिई घर फर्किने गरेको दावी गरेका छन्।
यहाँ जनकपुर धाममा 2075 पौष 15 गतेदेखि यो कार्यालय स्थापना भएको हो। स्थापना कालदेखि हालसम्म हामीले 13,223 जनालाई यहाँबाट श्रम स्वीकृति दिइसकेका छौँ। र सुरुमा के थियो स्थापना कालमा हाम्रो समस्या कि मान्छेहरू आउने 8 बजेदेखि 7 बजेदेखि बेलुकादेखि नै लाइनमा बस्ने, जसले गर्दाखेरि बिहान हुँदासम्म मान्छेहरूको लाइन एकदम लामो हुन्थ्यो। लामो भइसके पश्चात यहाँ जनशक्ति अभावको कारणले हामी सबैलाई लगभग 300सम्म आउने गर्थ्यो सेवाग्राही। हामी सबैलाई सेवा उपलब्ध गराउन सक्दैनथ्यौँ। 150 जना हामी उपलब्ध गराउन सक्थ्यौँ। अनि 150 जना जो बाँचेका उहाँहरू फेरि अर्को दिन लाइनमा बस्नुपर्ने बाध्यता थियो। त्यसमा नि टोकन सिस्टम लागू थिएन, जसले गर्दा जुन व्यक्ति रातिमा बस्न चाह्यो, जो बस्यो त्यसले श्रम स्वीकृति लिएर गयो। जो व्यक्ति 8 बजे 10 बजेसम्म धाइरह्यो त्यो व्यक्तिको चाहिँ उसको पालो आउँदासम्म फेरि रातिको 7-8 बज्थ्यो, जसले गर्दा त्यो व्यक्ति 2 दिन 3 दिनसम्म लाइनमा बस्नु।
प्रदेशमै श्रम तथा रोजगार कार्यालयको स्थापना भएपछि सेवाग्राहीहरूलाई सहज भएको उनले भने। सुरुमा बिचौलियाहरूको बिगबिगी बढेको थियो, अहिले सबैलाई नियन्त्रणमा लिएका छौँ। कार्यालय प्रमुख अन्सारीले श्रम स्वीकृति लिनेहरूमा सबैभन्दा बढी धनुषाकै व्यक्तिहरू रहेको समेत बताउनुभयो। धनुषामा 60 देखि 70% व्यक्ति श्रम स्वीकृति लिएको छ भने अन्य जिल्लाबाट थोरै सङ्ख्यामा रहेको उनले बताएका छन्। उनले बारा र पर्साबाट कहिले काहीँ मात्रै सेवाग्राहीहरू आउने गरेको बताउनुभयो।
13,223 जनालाई दिएका छौँ, जसमध्ये धनुषाका 60 देखि 70% मान्छे धनुषा जिल्लाकै हुन् र बारा पर्साको के छ भने एकदम 0 देखि 1% बिचमा दिनको कहिले एकजना दुईजना आउने र कहिले त्यो पनि नआउने। रौतहटका त्यस्तै छ, रौतहटको 4-5% मान्छे होलान्, नत्र जम्मै यहाँ सप्तरी, सिराहा, धनुषा र महोत्तरीका मान्छे आउने गर्छ।
त्यसमा पनि सबभन्दा बढी चाहिँ
सबभन्दा बढी चाहिँ धनुषा जिल्लाको 60 देखि 70%।
रौतहटबाट पनि व्यक्तिहरू श्रम स्वीकृति लिन आउने गरेको उनले बताए। सुरुमा टोकन सिस्टम नहुँदा सेवाग्राही र कर्मचारीलाई पनि व्यवस्थापन गर्न समस्या भोग्नु परेको थियो। अहिले टोकन सिस्टम हुँदा सहज भएको उनले बताएका छन्।
पछाडि टोकन सिस्टम लागू गर्यौँ, जसले गर्दा त्यो भिडलाई म्यानेजमेन्ट गर्न सक्यौँ। तथापि तैपनि धेरै चुनौतीहरूको सामना गर्नु पर्यो। अनि अहिले यहाँ आउँदासम्म हामीले के गर्यौँ भने अब अलिकति बढी मिहिनेत गरेर बिहान 9 बजेदेखि बेलुका 6 बजे 7 बजेसम्म भएर हामी 200-250 जनालाई अहिले चाहिँ सेवा दिइरहेका छौँ।
कार्यालय प्रमुख अन्सारीले अब कागजातहरू पूरा रहेको 2 घण्टाभित्रै श्रम स्वीकृति दिने जिकिर गरेका छन्। उनले 5 महिनामा 1,98,34,500 रुपियाँ राजस्व उठेको समेत जानकारी दिएका छन्। प्रदेश 2 को सरकारले पत्रकारलाई सूचनाको पहुँचमा अंकुश लगाउने प्रयास गरेको छ। पत्रकारहरूको कारण प्रदेश सरकारको मानमर्दन भएको भन्दै सूचना पहुँचमा अंकुश लगाउन खोजेको हो। मुख्यमन्त्रीदेखि केही मन्त्रीको कमी कमजोरी एवं स्वार्थसँग जोडिएका समाचारहरू बाहिर आएपछि अहिले प्रदेश 2 का सरकारको आलोचना हुने गरेको छ। त्यसैले आफ्ना कमजोरीलाई ढाकछोप गर्न प्रदेश सरकार पत्रकारहरूको सूचना पहुँचमा अंकुश लगाउने प्रयास थालेका छन्। स्रोतका अनुसार बिहिबार बिहान बसेको प्रदेश 2 को मन्त्री परिषद बैठकमा सरकारको विषयमा सञ्चार माध्यमबाट आएका कमी कमजोरीको विषयमा छलफल नै चलेको थियो। आगामी दिनहरूमा पत्रकारहरूले मागेको सूचना जथाभावी नदिन र प्रक्रियागत रूपमा मागे मात्र दिन कर्मचारीहरूलाई निर्देशन नै दिएको छ। मौखिक रूपमै छलफल भए मौखिक रूपमै कर्मचारीहरूलाई यस विषयमा निर्देशन गरिएको स्रोतले जनाएको छ। यस विषयमा मुख्यमन्त्री कार्यालयका निमित्त प्रमुख सचिव कोमल खत्रीले सूचना प्रवाह व्यवस्थित बनाउन मात्र छलफल र निर्देशन भएको बताउनुभयो।
पत्रकारको सहज रूपमै सूचना पाउँछन्, तर जिम्मेवारी तोकिएको कर्मचारी अथवा सूचना अधिकारीबाट मात्र पाउनेछन्। सूचना प्रवाह व्यवस्थित बनाउनको लागि निर्देशन गरिएको हो। यो सिस्टम अन्य ठाउँमा पनि छ, निमित्त प्रमुख सचिव खत्रीले भन्नुभयो। यता मन्त्री परिषद बैठकमा सहभागी आर्थिक मामला तथा कानुन मन्त्री आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले समेत सूचना प्रवाह व्यवस्थित बनाउन छलफल भएको तर सूचनामा अंकुश लगाउने कुनै कुरा नभएको बताउनुभयो। सञ्चारकर्मीहरूलाई सूचना उपलब्ध नगराउने होइन, व्यवस्थित रूपमै जिम्मेवार कर्मचारीबाट ठोस सूचना प्रवाह गर्न मात्र भनिएको छ, उहाँले भन्नुभयो। कहिलेकाहीँ तथ्यहीन कुराहरू पनि समाचारमा गलत रूपमा आउँछ, त्यसैले हामी व्यवस्थित बनाउन मात्र चाहेका छौँ। तर मुख्यमन्त्री कार्यालयका एक कर्मचारीले अब प्रक्रिया अनुसार आए मात्र सूचना दिने बताउनुभयो। हुलाकी सडक तथा कमला पुल निर्माणलाई तीव्रता दिने माग राख्दै सार्वजनिक निर्माण सरोकार समाजले बिहिबार मोटरसाइकल र्याली निकालेको छ। मध्य तथा पूर्वी धनुषाको सयौं सेवाग्राही जिल्ला प्रशासन कार्यालय धनुषा पुगेर प्रधानमन्त्रीलाई 5 बुँदे ध्यानाकर्षण पत्र पनि बुझाएका छन्। उनीहरूले प्रदेश 2 का मुख्यमन्त्री, भौतिक पूर्वाधार तथा व्यवस्था मन्त्रालय र तथा हुलाकी सडक महानिर्देशनालयको समेत ध्यानाकर्षण गराएका हुन्। र्यालीमा जनकपुर उपमहानगरपालिका, कमला, शहीदनगर, हसपुर, विदेह नगरपालिका तथा औधी र जनकनन्दिनी गाउँपालिकाका उपभोक्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो। ध्यानाकर्षण पत्रमा सार्वजनिक खरिद ऐनमा संशोधन, कमला पुल निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनमाथि कारवाही तथा अधुरा कार्य तत्काल पूरा गर्नुपर्ने, हुलाकी सडक छेउको सर्वसाधारणको सहमति बिना खनेकोले सम्बद्ध जग्गा धनीलाई क्षतिपूर्ति, सडक निर्माणको क्रममा विस्थापित नागरिकलाई मुआब्जा तथा विकास निर्माण कार्यलाई लगत इस्टिमेट लगायतका कागजात सार्वजनिक गर्नुपर्ने माग अघि सारिएको छ। गत फागुन 16 गते विदेह नगरपालिका स्थित तीनकौडिया चौकमा बसेको बृहत बैठकले निर्माण कार्यलाई तीव्रता दिन तथा गुणस्तरीय निगरानी गर्न नेपाल कम्युनिस्ट पार्टीका नेता तथा पूर्व मन्त्री रामचन्द्र झाको अध्यक्षतामा दबाव समूह गठन गर्ने निर्णय गरेको थियो। सरोकार समाज हुलाकी सडक शहीद पथ वीरेन्द्र बजार महिनाथपुर सडक तथा कमला पुल निर्माण हुँदै गरेको ढिलाइ र गुणस्तरको निगरानी गर्नुको साथै सकारात्मक दबाब दिने अध्यक्ष झाले बताएका छन्। सिरहा र धनुषा जिल्लाको सीमामा रहेको कमला नदीमा पुल निर्माणको ठेक्का बन्दोबस्त 2068 साल जेठ 31 गते भएको थियो। सम्झौता अनुसार 42 महिनामा निर्माण भइसक्नुपर्ने उक्त पुल अझै बन्न सकेको छैन। स्थानीय नागेन्द्र शाहका अनुसार प्रस्तावित 26 पिलर मध्ये हालसम्म 13 वटा पिलर मात्र निर्माण भएको छ। एकीकरणका लागि अन्तिम कसरतमा नयाँ शक्ति र फोरम नेपाल अघि बढेपछि बिहिबार त्यसमा राजपा नेपाल र राष्ट्रिय जनमुक्ति पार्टी पनि समावेश भएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा रहेको नयाँ शक्ति पार्टी कार्यालयमा एकीकरणकै लागि भट्टराई, राजपा नेपालका अध्यक्षद्वय महन्त ठाकुर र राजेन्द्र महतो, फोरम अध्यक्ष उपेन्द्र यादव र जनमुक्ति पार्टीको नेताबीच छलफल भएको छ। फोरम र नयाँ शक्ति बीचको एकीकरणमा मोटामोटी सहमति भए लगत्तै राजपा र जनमुक्ति पार्टी पनि सहभागी भएका हुन्। बिहिबारको छलफलपछि पूर्व प्रधानमन्त्री समेत रहेका नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईलाई सबै पार्टीको एकीकरण गर्ने खाका तयार पार्ने जिम्मा दिएको छ। यसैबीच संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति बीच 23 गते काठमाडौँमा एकता गर्ने आन्तरिक तयारी गरेका छन्। तर अघिल्लो पटक अन्तिम चरणमा आएर एकता प्रक्रिया भाँडिएका कारण नेताहरूले औपचारिक रूपमा भन्न रुचाएका छैनन्। स्रोतका अनुसार दुई दलको वार्ता समिति स्तरमा छलफल टुङ्गिएको छ। दुवै पार्टीको अध्यक्ष एकीकृत पार्टीको अध्यक्ष हुनेछन्। संघीय परिषदको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई र केन्द्रीय समितिको अध्यक्षमा उपेन्द्र यादवले गर्ने सहमति जुटेको छ। पार्टीको पदाधिकारीमा फोरमबाट 16 र नयाँ शक्ति पार्टीबाट 9 जना रहनेछन्। वार्ता टोलीले एकीकृत पार्टीको नाम समाजवादी पार्टी प्रस्ताव गरिएको छ, जसमा अगाडि नेपाल थप्ने विकल्प पनि दिएको एक सदस्यले बताएका छन्। राष्ट्रिय जनता पार्टी निकट राजपा विद्यार्थी संघका विद्यार्थीहरूले शैक्षिक सुधारको माग गर्दै जनकपुर धाम स्थित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसका प्रमुखलाई 18 बुँदे ध्यान आकर्षण पत्र बुझाएका छन्। क्याम्पसको व्यवस्थापकीय पक्ष निकै कमजोर भएको भन्दै त्यसमा सुधारका लागि क्याम्पस प्रमुख वीरेन्द्र यादव समक्ष ध्यानाकर्षण पत्र बुझाइएको राजपा विद्यार्थी संघका राराबा इकाइ अध्यक्ष दिनेश यादवले बताउनुभयो। विद्यार्थी नेता यादवको नेतृत्वमा बुझाइएको ध्यानाकर्षण पत्रमा पठन पाठनको क्रियाकलापमा सहजता पुर्याउन पुस्तकको यथोचित व्यवस्थापन गर्नुपर्ने, होस्टललाई पुनः सुचारू गर्नुपर्ने, साइकल स्ट्यान्डलाई अविलम्ब व्यवस्थित गर्नुपर्ने, शिक्षकमा नियमितता ल्याउनुपर्ने, भौतिक सुविधा सम्पन्न कक्षा कोठाहरू व्यवस्थापन गर्नुपर्ने, क्याम्पसका प्रत्येक कोठामा बत्तीको व्यवस्था गरी बिहानको पढाइमा सहजता ल्याउनुपर्ने, पुस्तकालयमा सबै किसिमको पुस्तकहरूको यथोचित व्यवस्थापन हुनुपर्ने लगायतका मागहरूमा उल्लेख गरिएको छ। सप्तरी जिल्लामा विभिन्न समयमा उत्कृष्ट कार्य गरेको भन्दै जिल्ला प्रहरी कार्यालय सप्तरीले 2 जना प्रहरी नायब निरीक्षकलाई महिनाको उत्कृष्ट प्रहरी घोषित गरेका छन्। सप्तरीको इलाका प्रहरी कार्यालय हनुमाननगर दरबन्दी भई इलाका प्रहरी कार्यालय कोडरबोनामा कार्यरत प्रहरी निरीक्षक रञ्जन कुमार सिंह र यस कार्यालयमा कार्यरत प्रहरी नायब निरीक्षक धर्मेन्द्र कुमार सिंहले महिनाको उत्कृष्ट प्रहरी घोषित भएका हुन्। सप्तरीको राजगढ गाउँपालिका 3 का जागेश्वर यादवका 12 वर्षीय छोरा लक्ष्मण कुमार यादवलाई सप्तरी प्रहरीले सोमबार मध्यराति भारत बिहार सीतामढी जिल्ला अन्तर्गत शिवहरबाट बेहोस अवस्थामा उद्धार गरी ल्याउँदा उक्त प्रशंसनीय कार्यको मूल्याङ्कन गर्दै उनीहरूलाई सम्मानसहित उत्कृष्ट प्रहरी घोषित गरेका छन्। आफ्नै मामाको बिहेमा जन्ती गएका बालक लक्ष्मणलाई गत वैशाख 13 गते राति अपरिचित समूहले अपहरण गरी भारतीय भूमिमा पुर्याएपछि प्रहरी नायब निरीक्षक धर्मेन्द्र रञ्जनको कमान्डमा खटिएका टोलीले उद्धार गरिएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा सप्तरी प्रहरीले बालक हराएको नभई अपहरणमा परेको खुलेपछि सीमा क्षेत्र र भारतीय भूमिमा खोज तलास सुरु गरिएको थियो। एसपी राजेन्द्र विष्टको नेतृत्वमा 23 जना प्रहरी सादा पोसाकमा अपहरित बालकलाई खोज्न भारतीय भूमिमा परिचालित भएका थिए। झुटो विवरण पेश गरी वंशजको नेपाली नागरिकता लिन खोज्ने एक भारतीय सहित 5 जना पक्राउ परेका छन्। जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता दिने अदालतको बाटो खोलिदिएपछि 15 दिनमा पर्साबाट 5 पक्राउ परेका हुन्। पछिल्ला पटक पक्राउ पर्नेमा भारतको बिहार स्थित विधानसभा निर्वाचन क्षेत्र 406 का सुदामा शाह तेली छन्। उनी भारत बिहार कटिया मटिया प्रखण्ड सिक्कापुरको मतदाता नम्बर MRN 149844 भएको खुलेको छ। त्यसैगरी पक्राउ पर्नेमा अन्यमा मनोज गुप्ता, अवलेश ठकुराई, अब्लेश कैस मिया ठकुराई र अब्दुल जुबेद मिया ठकुराई रहेको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले बताउनुभयो। उनीहरूले झुटो विवरणलाई साँचो बनाउन प्रयास गरेपछि शङ्का लागेर जाँच गर्दा कृत्य गरेको फेला परेपछि पक्राउ गरिएको हो। पक्राउ परेका मध्ये सुदामा शाह तेली 2063 सालमा झुटा विवरण पेश गरी जन्मसिद्ध नागरिकता लिन सफल भएको व्यक्ति हुन्। उनले छोरालाई वंशज नागरिकता लिन जिल्ला प्रशासन कार्यालयमा आएपछि पक्राउ परेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताउनुभयो। वीरगञ्ज कमर्स क्याम्पसमा आज विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। कक्षा 12 को परीक्षा दिन विद्यार्थीले परीक्षा हलभित्र समयमा प्रश्नपत्र नदिएकोले प्रदर्शनमा उत्रिएको बताएका छन्। कलेजले परीक्षा हलभित्र 20 मिनट ढिलो प्रश्नपत्र दिएको, चेक जाँचको नाममा छात्रालाई दुर्व्यवहार गरेको विद्यार्थीहरूको आरोप छ। वीरगञ्ज कमर्स क्याम्पसमा अनुभूति कलेज, त्रिजुद्ध मावि विद्यापीठ उच्च मावि श्रीपुर र मिनील्यान्ड स्कुलको विद्यार्थीको परीक्षा केन्द्र परेको छ। 20 मिनट अगाडि उत्तर पुस्तिका खोसेको भन्दै विद्यार्थी प्रदर्शनमा उत्रिए पनि सम्झाएर पठाएको जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। प्राविधिक कारणले 5 मिनट ढिलो कपी वितरण भएको र 5 मिनट पछि कपी लिएको रिपोर्ट आएको राईले बताउनुभयो। परीक्षामा अमर्यादित गतिविधि गरेको आरोपमा बीसीसी कलेजका केन्द्राध्यक्ष सुशील भट्टराईलाई केन्द्राध्यक्षबाट हटाएको थियो। त्यसपछि नगवा स्कुलका प्रधानाध्यापक घनश्याम मिश्रलाई केन्द्राध्यक्ष बनाएको छ। सप्तरीको सप्तकोशी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा जनप्रतिनिधिले तालाबन्दी गरेका छन्। जनताको काम रोकेको भन्दै उपप्रमुख आशा चौधरी नेतृत्वमा पुगेको वार्डाध्यक्ष र सदस्यहरूले निमित्त प्रमुख प्रशासकीय अधिकृत रामदेव चौधरीको कार्यकक्षमा ताला लगाएका हुन्। व्यक्तिगत अपेक्षा पूरा नभएपछि लामो समयदेखि कार्यालय प्रमुख चौधरीले काम रोकी नगरपालिकाको कामकाज प्रभावित बनाएको कार्यकक्षमा तालाबन्दी गर्नु परेको जनप्रतिनिधिले बताए। हामीले पटक पटक आग्रह गरे पनि कार्यालय प्रमुख काम गर्न तयार हुनु भएन, उपप्रमुख चौधरीले भनिन्। कामै नगर्ने कार्यालय प्रमुखको काम छैन भनेर तालाबन्दी गरेका छौँ। जनप्रतिनिधिलाई बेवास्ता गरी विकासका काम प्रभावित बनाएको विषयमा जिल्ला प्रशासन कार्यालय सप्तरीमा समेत मौखिक जानकारी गराइएको उनले बताए। नगरपालिकाका कार्यालय प्रमुख राज कपूर चौलागाई पुसमा सरुवा भएपछि शिक्षा शाखाका उपसचिव रामदेव चौधरी निमित्त कार्यालय प्रमुख भएका थिए। उपप्रमुख चौधरीको अनुसार रामदेव कार्यालय प्रमुख हुँदा का अधिकांश योजना र सम्झौता अधुरा छन्। उनी कार्यालय प्रमुख भएका बेला 39वटा विकास योजनाका फाइल थन्किएको छ। अवैध रूपमा भन्सार छली ल्याएको विभिन्न सामानहरू प्रहरीले पक्राउ गरेको छ। प्रदेश 2 को प्रहरी कार्यालय तथा जिल्ला प्रहरी कार्यालय सिराहाबाट खटिएको प्रहरी टोलीले सिराहाको सिराहा नगरपालिका वार्ड नम्बर 11 स्थित चोहरवा माडर सडक खण्डमा चेक जाँचको क्रममा भारतबाट भन्सार छली ल्याइएको अन्दाजी मूल्य 96,500 रुपियाँ बराबरको सामान प्रहरीले पक्राउ गरेको छ। सिराहा नगरपालिका वार्ड नम्बर 17 बस्ने ललिता देवी शाहले विभिन्न किसिमका किराना पसलका सामानहरू ल्याउँदै गरेको अवस्थामा पक्राउ परेको छ। पक्राउ परेका सामान तथा निज शाहलाई आवश्यक कारवाहीका लागि जिल्ला भन्सार कार्यालय सिराहामा पठाइएको छ। सर्लाहीबाट काठमाडौँ आउँदै गरेको बस धादिङमा दुर्घटना भएको छ। ना 7 ख 3240 नम्बरको बस बिहिबार बिहान 5 बजे पृथ्वी राजमार्ग अन्तर्गत धुने बेसी 8 खरहे खोलामा दुर्घटना भएको। दुर्घटनामा 13 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता प्रकाश विष्टले जानकारी दिनुभयो। घाइते हुनेमा 11 जना पुरुष र 2 जना महिला छन्। घाइतेको अवस्था सामान्य रहेकोले स्थानीय अस्पतालमा उपचार भइरहेको विष्टले जानकारी दिनुभयो। सप्तरीको राजविराज नगरपालिकामा ढिस्कोले पुरिएर एक मजदुरको मृत्यु भएको छ। मजदुर दिवसको भोलिपल्ट बिहिबार निर्माणाधीन सपिङ कम्प्लेक्सका लागि माटो खन्ने क्रममा ढिस्को पुरिएर 22 वर्षीय असद अन्सारीको मृत्यु भएको हो। ढिस्कोले पुरी र गम्भीर घाइते भएका सुनसरीको बोक्राहा गाउँपालिका 8 शिवगढका अन्सारी उपचारको क्रममा मृत्यु भएको सप्तरीका एसपी राजेन्द्र विष्टले जानकारी दिनुभएको छ। 6 महिना अघि कम्प्लेक्स निर्माण कार्य सुरु भएसँगै अन्सारी मजदुरका रूपमा काममा आएका थिए। 308 कोठे कम्प्लेक्स निर्माण कार्य अन्सारीको मृत्यु भएपछि रोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना प्रविधिमा आधारित शिक्षणका लागि नमुना स्मार्ट विद्यालयको शुभारम्भ गर्नुभएको छ। डिजिटल नेपाल विकास र समृद्धिको आधार भन्ने नाराका साथ सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले आयोजना गरेको दोस्रो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा प्रधानमन्त्री ओलीले सो स्मार्ट विद्यालय कार्यक्रमको थालनी गर्नुभएको। गण्डकी प्रदेशको कास्कीको विश्व शान्ति माध्यमिक विद्यालय यस कार्यक्रमको पहिलो सूचना प्रविधि मैत्री विश्वविद्यालय हुन पुगेको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले रिमोट क्लिक गर्नुभएको सो उद्घाटन अनलाइन प्रविधि माध्यमबाट उक्त विद्यालयमा प्रत्यक्ष प्रसारण गरिएको थियो। सरकारले हरेक प्रदेशको कम्तीमा एक सामुदायिक विद्यालयमा सो कार्यक्रम लागू गर्ने लक्ष्य लिएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली समाजले सूचना प्रविधिमा छोटो समयमै नै फड्को मारेको दावी गर्नुभयो। अब प्रविधिलाई उत्पादनसँग जोड्नुपर्ने दिन आइसकेको उहाँले बताउनुभयो। वर्तमान समयमा प्रविधिलाई नकारात्मक कुराको प्रचार गर्ने माध्यमको रूपमा प्रयोग भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ।
खास गरी मानिसलाई अत्यन्त सक्षम मान्छे भन्ने ठाउँमा निकम्मा पनि बनाइदिन सक्छ। यसले मान्छेको मर्यादालाई माथि उठाउने, प्रतिष्ठालाई माथि उठाउने ठाउँमा तल झारिदिन पनि सक्छ, बढाउने र स्थापित गर्ने ठाउँमा बर्बाद गर्न पनि सक्छ। साधारणतया यसको रोग के हुन्छ भने अरूलाई नोक्सान गर्छु भनेर मान्छेले थाल्छ र हिँड्दै जाँदा आफै नोक्सानीमा पर्छ। सबभन्दा बढी अरूको नोक्सान चिताउने मान्छेको त्यो एउटा रुल नै हो। अरूको नोक्सानी चिताउने मान्छेले उसको मनमा प्रसन्नता हुँदैन, अनुहारमा प्रसन्नता हुँदैन, उसले कपट चिताइराखेका हुन्छ, कसरी यसलाई बिगारौँ, कसरी यसलाई बिगारौँ, उसमा त्यसैको तनाव हुन्छ, त्यसै कारण उसलाई निद्रा लाग्दैन, त्यसै कारण ऊ अनेक प्रकारका तनावहरूमा हुन्छ। र
कार्यक्रममा डिजिटल फाइनेन्स कम्पनी स्थापनाका लागि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र राष्ट्रिय वाणिज्य बैंकको सहमति पत्रमा हस्ताक्षर भएको थियो। यसै गरी सूचना प्रविधि छात्रवृत्तिका लागि पनि सहमति गरिएको छ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले वैशाख 12 को भूकम्पपछि अवरुद्ध रहेको तातोपानी नाका जेठ 17 गतेदेखि सञ्चालनमा ल्याउने सहमति भएको बताउनु भएको छ। चीन भ्रमणपछि स्वदेश फर्के लगत्तै बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री गेवालीले चीनसँग भएको सम्झौता ऐतिहासिक भएको जानकारी दिँदै तातोपानी नाका सञ्चालनमा ल्याउने विषयमा जानकारी गराउनु भएको हो। चीनतर्फ कन्टेनर सिधै तल आउने र सुक्खा बन्दरगाह मार्फत सामानहरू आवत जावत हुने जानकारी पनि मन्त्री गेवालीले बताउनुभयो। तातोपानी नाका सञ्चालनका लागि चीनतर्फका सबै संरचना बनिसकेको छ भने नेपालतर्फ जुरे पहिरो लगायतका केही स्थानमा चाँडै अवरुद्ध संरचना निर्माण भइरहेको उहाँले बताउनुभयो। अहिले भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणको निम्तो गरिएको र चिनिया पक्ष यसबारे सकारात्मक रहेको बताउनुभयो।
23 नम्बर बुँदामा त्यहाँ लिखितमै छ। द्विपक्षीय कुराकानीहरूमा पनि नेपालको विकासको प्रायोरिटीको बारेमा हामीलाई जानकारी छ। तपाईँहरूको प्रायोरिटी अनुसार मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कभित्र रहेर हामी चाहिँ सघाउन तयार छौँ भन्नुभएको छ। त्यसले गर्दा कमिटमेन्टमा केही समस्या छैन र काम पनि अगाडि बढेको छ। कुरा मात्रै भएको होइन, हामी प्रि फिजिबिलिटी सकाएका छौँ। सम्भवतः यही वर्षदेखि फिजिबिलिटी अध्ययन सुरु हुनेछ र फिजिबिलिटी अध्ययन सकिने कुरा समेत निर्माणको काम समेत पनि सँगसँगै अगाडि बढ्छ। त्यो सकिएपछि डिपिआर र निर्माणको काम चाहिँ सँगसँगै अगाडि बढ्छ भन्ने लाग्छ।
केरुङबाट काठमाडौँ आउने रेलमार्गको सम्भाव्यता अध्ययन पनि चाँडै थाल्ने भन्दै उहाँले पारवहन सम्झौता कुनै देशको विपक्षमा नरहेको प्रश्न पार्नुभयो। संसदीय समितिले काठमाडौँको टेकु र पुल र बागमती पुलको निरीक्षण गर्ने भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले टेकु पुल र बागमती पुलको भौतिक अवस्थाबारे निरीक्षण गर्ने निर्णय गरेको हो। बैठकमा सांसदहरूले कालीमाटी टेकु जोड्ने 62 मिटरको पुल र मिन भवन 3 कुने जोड्ने बागमती पुलमा अनियमितता भएको र पुल कमजोर भएको भन्दै अनुगमन गर्नुपर्ने धारणा राखेका थिए। पुल हस्तान्तरण नभएको, पुलमा देखिएको प्रविधि समस्या समाधान नगरी निर्माण अघि बढाएको र परामर्शदाताले दिएको सुझाव पालन नगरी निर्माण गरेको आरोप सांसदहरूले लगाएका छन्। समितिले उक्त पुलका बारेमा अध्ययन गरिसकेपछि थप छलफल गर्ने र आवश्यक निर्णय लिने समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो।
उपसमितिमा दुईजना मान्यज्यूहरू, मान्य प्रभु शाह र मान्य मीनाक्षी झालाई थपेर समितिलाई 9 सदस्यीय समिति बनाउने भयौँ। तेस्रो कुरा चाहिँ आगामी यो चाहिँ अहिले निर्णय गरिराख्ने कुरा चाहिँ यो तीन कुनेको पुल लगायत अन्य आवश्यक पुलहरू पनि स्थलगत निरीक्षण गर्ने एउटा हामी यो पनि निर्णयमा हामी जाने निर्णय गर्ने भयौँ। र दोस्रो के अरे चौथो कुरा चाहिँ हामी आगामी कार्ययोजना र यो अहिले जुन बहुवर्षीय आयोजनाको बारेमा हाम्रो विकास समितिले जुन पहिले छलफल गरेर निर्देशन दिएका छौँ त्यो कहाँ कुन तहसम्म छ के छ भन्ने कुरा हामी को लागि हामी फेरि अर्को बैठक, अहिले मिति हामी नतोके पनि अर्को बैठकमा आगामी बैठकमा हामी त्यो छलफल गर्नेछौँ।
ती दुवै पुल पप्पू कन्स्ट्रक्सनले बनाएको हो। पुल प्रविधि रूपमा कमजोर रहेको भन्दै सडक विभागले सञ्चालनमा रोक लगाएको छ। गुणस्तरीयहीन भएको भन्दै यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले ती पुल भत्काउनु पर्ने बताउनु भएको थियो। व्यक्तिको नाममा सारिएको बालुवाटार स्थित 143 रोपनी जग्गा सरकारले रोक्का राखेर छानबिन थालेको 50 दिन भइसकेको छ, तर जग्गा प्रकरणमा संलग्न एकजना पनि पक्राउ परेका छैनन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ, तर मुख्य सूत्रधारलाई निगरानीमा समेत राखिएको छैन। उनीहरू आफै सहज हुँदै विदेश लागिरहेका छन्। विवाद उजागर भएपछि कुमारी बैंकको सञ्चालनबाट समेत शोभाकान्त ढकालले राजीनामा दिएका छन्। ढकाल र रामकुमार सुवेदी भारततर्फ गएको र त्यहीँबाट शक्ति केन्द्रको संवादमा रहेको स्रोतको भनाइ छ। सो प्रकरणमा मुछिएको दिल्ली बजार मालपोत कार्यालयका तात्कालीन कर्मचारी समेत भागेको अनुसन्धानमा आबद्ध अख्तियारका अधिकारीले जानकारी दिएका छन्। शोभाकान्त ढकाल र रामकुमार सुवेदीको समूहले बालुवाटारको सरकारी जग्गा बेचेर कान्तिपथमा पुरानो दरबार किनेको खुलासा भएको छ।
बालुवाटार जग्गा प्रकरणमा खुला मञ्च अतिक्रमणका बारेमा सरकारले नागरिकलाई प्रश्न पार्नुपर्ने माग सांसदहरूले गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिमा उनीहरूले ती प्रकरणमा पूर्व प्रधानमन्त्री, राजनीतिक दलका विभिन्न नेता वा जो कोही मुछिए पनि पारदर्शी ढंगबाट छानबिन गरेर दोषीमाथि कारवाही गर्नुपर्नेमा जोड दिएका हुन्। समितिका सदस्य रमेश जङ्ग रायमाझीले सरकारले ती दुई घटनाका बारेमा सत्य तथ्य खोजी गरी जनताले देख्ने गरी कारवाही गर्नुपर्ने बताउनुभयो। विगत वा अहिलेको सरकारका जोसुकै संलग्न भए पनि सरकारले यथार्थ बाहिर ल्याउने ढिलाइ गर्न नहुनेमा उहाँले जोड दिए। समिति सदस्य सरिता परसाईले ती प्रकरणमा मुछिएका नेता र कर्मचारी कसैलाई पनि त्यसै नछाड्न नहुने बताउनुभयो। ललितपुर र काठमाडौँ जिल्लामा रहेका धेरै खाली जग्गा एकपछि अर्को गर्दै अतिक्रमण भइरहेको उहाँले जिकिर गर्नुभयो।
पालामा माधव नेपालको शेरबहादुरको भन्दै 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 गएर हामी आफै रुमलिएर यो आफै एकअर्का पार्टीले प्रचार गरेर यथार्थ कुरो चाहिँ लुकाउने, सत्य तथ्य कुरो चाहिँ लुकाउने अनि मिडिया बाइज गर्ने र हामी जे पाए त्यो बोल्दाखेरि हाम्रो पनि अस्तित्व समाप्त हुने अवस्था छ। त्यस कारण यथार्थ कुरो के हो त्यो निकालोस्, चाहे मेरो पार्टीको सभापति होस्, चाहे नेपाल कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ अथवा को हुनुहुन्छ भन्छ, जसको संलग्नता छ। म आज भन्दैछु तपाईँहरूलाई, मान्य हामीहरू सबै, हाम्रो कसैको केही के छैन, हाम्रो के छ यहाँ राम्रो काम गरौँ भन्ने हो, उसलाई मुक्ति दिनु पर्यो। अब
जो भ्रष्टाचारी छ त्यसलाई चाहिँ जोगाउने स्थिति जस्तो देखायो कि यसले गर्दा हरेक जिल्लामा अहिले म 6वटा जिल्ला घुमेर आएँ भर्खरै, अस्ति दिन राति मात्रै आइपुगेँ। हरेक प्रेसले हामीलाई सोध्छ कि यो के हो, हामीले के भन्ने, तिमीहरूको नेताको नाम जोडिएको भएर चुप लाग्यौ भन्छन् हामीलाई। हाम्रो नेताले के, हाम्रो नेताले त हाउसमै बोल्नुभयो, यदि वाइट बडीको भ्रष्टाचार गरेको छ भने कारवाही गर भनेको छ। यो सरकार के हेरेर बसेको छ? छानबिन गरेर जो जो छ कारवाही गर्ने हिम्मत गर्नु पर्दैन सरकारले?
छलफलपछि समितिका सभापति तारादेवी भट्टले हुडीले वा भूकम्पले उडाउने खालको विकास गर्न नहुने बताउनुभयो। समितिले प्रधानमन्त्री, मन्त्रालय र प्रदेश र स्थानीय तहसम्मको सुशासनको अवस्था हेरेर छलफल र आवश्यक निर्देशन दिइरहेको उहाँको भनाइ थियो। समितिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको डिजाइनमा नेपालीपन झल्काउने गरी सुधार गर्नुपर्ने सुझाव दिएको छ। समितिले यही वैशाख 8 गते प्रदेश नम्बर 5 को बुटबलमा प्रदेश स्तरीय अन्तर्क्रिया गर्दै विमानस्थलको समेत अनुगमन गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जागरण अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बिहिबार बसेको पदाधिकारी बैठकले जनतामाझ पार्टीको जागरण अभियानलाई प्रभावकारी रूपमा अघि बढाउने निर्णय गरेको हो। सहमहामन्त्री प्रकाश शरण महतले 7वटै प्रदेशमा हुने जागरण अभियानमा शीर्ष नेताहरूले सम्बोधन गर्ने र जिल्ला तहमा केन्द्रीय नेताले सम्बोधन गर्ने जानकारी दिनुभयो। बैठकमा सरकारले आगामी आर्थिक वर्षका लागि ल्याउने नीति तथा कार्यक्रमका बारेमा छलफल गरेको सहमहामन्त्री महतले बताउनुभयो।
पार्टीले आफ्नो गम्भीर प्रस्तुति गर्नुपर्छ।
बैठकमा सभापति देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, सहमहामन्त्री डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरू सहभागी थिए। काभ्रे प्लाञ्चोक जिल्लाका 21 वर्षीय एक युवकको ब्लड फ्लूबाट मृत्यु भएको छ। गत चैत 10 गते ज्वरो र खोकीको लक्षणसहित शुक्रबार ट्रोपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भर्ना भएका उनको चैत 15 गते मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मृतकलाई इन्फ्लुएन्जा रोगको संक्रमण भएको आशंकामा त्यसको यकिन गर्न नमुना परीक्षण निमित्त जापान पठाइएको र त्यसको परिणाम यही वैशाख 17 गते प्राप्त भएको जनाउँदै उनको निधन ब्लड फ्लूबाटै भएको पुष्टि भएको जानकारी दिएको हो। मन्त्रालयले विश्व स्वास्थ्य संगठनको प्रावधान अनुसार सो सम्बन्धमा कृषि तथा पशु पक्षी विकास मन्त्रालय काठमाडौँ स्थित विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालय तथा नेपाल देशीय कार्यालय लगायत निकायसँग सहकार्य थालेको बताएको छ। स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीले पहिलो पटक यस रोगबाट नेपालीको मृत्यु भएको बताउनुभयो। मन्त्रालयले उक्त रोगको संक्रमण फैलिन नदिन निगरानी बढाउनको साथै त्यसको विस्तृत अध्ययन थालिसकेको प्रश्न गरेको छ।
समाजमा सकारात्मक परिवर्तन र विकृति विसङ्गतिको जरैदेखि उन्मूलन गर्ने उद्देश्य लिएका नवनिर्मित युथ एक्सन फोर्सले आफ्नो संगठनलाई फराकिलो पार्दै बिहिबार जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 2 मा 15 सदस्यीय वार्ड स्तरीय कमिटी गठन गरेको छ। रवि कुमार शाहको नेतृत्वमा गठन गरिएको कमिटिको उपाध्यक्षमा सञ्जीव राज धामी, श्री नारायण यादव, कोषाध्यक्षमा सञ्जय ठाकुर, सहसचिवमा अभिषेक कुमार यादव, सहसचिवमा अर्जुन शाह र सदस्यहरूमा मनिष शाह, करण मण्डल, विकास दास, सोलेन्द्र मण्डल, शत्रुघ्न यादव, राजीव यादव, अनिश मण्डल, दिपेश ठाकुर र दीपक यादव रहेका छन्। यसैगरी फोर्सले जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 1 मा पनि आशिष शाहको नेतृत्वमा 16 सदस्यीय कमिटी गठन गरिएको थियो। नयाँ जोश र सकारात्मक सोचका साथ अभियानमा सहभागी भएकाहरूलाई युथ एक्सन फोर्सका संयोजक प्रसाद झाले धन्यवाद व्यक्त गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले पेट्रोलियम पदार्थको डिपो व्यवस्थापन सम्बन्धी विवरण उपलब्ध गराउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले मुलुकभर पेट्रोलियम पदार्थ र एलपी ग्यास वितरणका लागि डिपो सम्बन्धी भएको निर्णय र अन्य प्रक्रियाका विवरण समितिलाई उपलब्ध गराउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति विमल प्रसाद श्रीवास्तवले समितिले टोली बनाई निर्माणाधीन पेट्रोलियम पाइपलाइन र भण्डारण क्षेत्रको अनुगमन तथा निरीक्षण गर्ने समेत जानकारी दिनुभयो। उहाँले मुलुकभर धेरै विमानस्थलमा हवाई इन्धन रिफ्युलिङ कमी रहेको बताउँदै तत्काल राजविराज विमानस्थलमा हवाई इन्धन रिफ्युलिङ व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिनुभयो। बैठकमा नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले मुलुकभरका विमानस्थलमा हवाई इन्धन रिफ्युलिङको आवश्यकतालाई ध्यान दिँदै थप तयारी भइरहेको बताउनुभयो।
हामी पुर्याउन सक्छौँ। हाम्रो 1 बिघा जति जग्गा पोखरा फुटबल ग्राउन्डको हिसाबले प्रयोग भइरहेको स्थिति छ। त्यसै गरी हाम्रो अघि जग्गाका कुराहरू आए। जनकपुरको डिपो, जनकपुर महेन्द्रनगरको जग्गामा 10 बिघा जग्गा जति नेपाल आर्मीले चलाइरहेको अवस्था छ। त्यसलाई पनि हामीले मन्त्रालयलाई लेखिसकेका छौँ। अब त्यसलाई त्यो हाम्रो जमिन हामीलाई चाहियो भनेर। झापाको 5 बिघा जग्गा हो, त्यो 5 बिघा जग्गामा भण्डारण क्षमता बन्दैन। त्यसमा चाहिँ हामीले ग्यास उद्योग लगाउने भन्ने अहिले सोच राखेका छौँ र जनकपुरको पनि 5 बिघा जग्गामा चाहिँ ग्यास प्लान्ट हामीले राख्ने भन्ने हामीले सोच अगाडि बढाएका छौँ। सानो ग्यासको स्टोरेज 5000 मेट्रिक टनको ग्यासको स्टोरेज र ग्यास प्लान्ट बनाउने त्यो दुई ठाउँकै प्लान हो। हामीले त्यो दुईवटा जग्गाकै आधारमा हामी अगाडि बढेका छौँ। अब
समिति सदस्यहरूले घरायसी र व्यापारिक प्रयोजनमा प्रयोग हुने ग्यासको मूल्य फरक फरक गर्न माग गरेका थिए। त्यस्तै उनीहरूले पेट्रोलियम पदार्थको वितरण र मापदण्ड कार्यान्वयनका लागि अनुगमन प्रणाली चुस्त बनाउनु पर्ने धारणा राखेका थिए। अब आर्थिक समाचार। जलेश्वर स्वच्छन्द बिकाई वेल्डर्स प्रालीको सञ्चालन समिति अध्यक्षमा मनोज भेटवाल चयन भएका छन्। जलेश्वर स्वच्छन्द बिकाई वेल्डर्स प्रालीका सञ्चालक समिति अध्यक्ष मनोज भेटवाल खुला मञ्चमा अवैध सटर बनाउने जलेश्वर स्वच्छन्द बिकाई बिल्डर्सका सञ्चालक मनोज भेटवालले आकाश पुलबाट मात्र काठमाडौँ महानगरलाई वार्षिक 4.5 करोड रुपियाँ घाटा लगाउने गरेको खुलासा भएको छ। नयाँ वर्ष पार्क टुडी खेल आसपासका आकाशे पुलको लिज सम्झौतामा चलखेल गरी उनले 15 वर्ष अघिदेखि रकम असुल्दै आएका छन्। महानगरपालिकाका अनुसार रकम असुल्ने धन्दामा मनोज भेटवालका दाई भैरव भेटवाल पनि संलग्न छन्। टुडी खेल, रत्न पार्क, जमल, नयाँ बस पार्कको गेटसहित महानगरभित्र 9वटा आकाशे पुल छन्। 3वटा 290 सटर र शौचालयबाट प्रति महिना न्यूनतम 38.5 लाख रुपियाँ सङ्कलन हुन्छ। यसबापत ठेकेदार कम्पनीले महानगरलाई प्रति महिना 1,83,000 रुपियाँ मात्र रोयल्टी बुझाउँछन्। बाँकी 36,65,000 रुपियाँ ठेकेदार कम्पनीले लिन्छ। यसबाट महानगरलाई प्रत्येक वर्ष 4 करोड 38 लाख रुपियाँ गुमाउँदै आएको छ। साताको अन्तिम दिन बिहिबार पनि सेयर बजारको परिसूचक नेप्से घटेको छ। यसभन्दा अघि साताको दोस्रो दिन अङ्क सारले ओर्लिएको बजार मंगलबार झण्डै 12 अङ्कले घटेको थियो। मंगलबार अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन सार्वजनिक बिदा हुँदा नेप्सेको सेयर किनबेच भएको थियो। आज नेप्से परिसूचक 4.21 अङ्कले घटेर 1294.39 बिन्दुमा बजार बन्द भएको छ। नेप्से परिसूचक लगातार गिरावट आउँदा कारोबार रकममा समेत गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज 170 कम्पनीको 58 करोड 78 लाख 55,113 रुपियाँको 18,03,026 किता सेयर किनबेच भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वी तटीय क्षेत्रमा सामुद्री आँधी आउने लागेको आशंकामा त्यस क्षेत्रको करिब 8 लाख मानिसलाई सुरक्षित स्थलतर्फ सारिएको छ। सामुद्रिक आँधी 200 किलोमिटर प्रति घण्टाको गतिमा आउन लागेको अनुमान मौसमविदहरूले गरेको सरकारी अधिकारीहरूले बिहिबार जानकारी दिएका छन्। भारतको प्रकोप नियन्त्रण विभाग अधिकारीले एपीएफ समाचार समितिलाई उडिसा राज्यको कम्तीमा 13वटा जिल्लाका 7,80,000 व्यक्तिलाई आँधीले प्रभाव पार्न सक्ने इलाकाबाट सारिएको बताएका छन्। फानी नामक यस सामुद्रिक आँधीका कारण शुक्रबार अपराह्न हिन्दूहरूको तीर्थस्थल पुरी नजिकैको भूस्खलन हुने पनि अनुमान गरिएको छ। हाल बङ्गालको खाडीबाट यस सामुद्रिक आँधी झण्डै 200 किलोमिटर प्रति घण्टाको वेगमा भारतको ओडिसा राज्यतिर बढिरहेको बताइएको छ। फानीले शुक्रबार जमिनमा प्रहार गर्ने अनुमान गरिएको छ। त्यो ओडिसाको तटीय हुँदै बङ्गलादेशतर्फ लाग्ने बताइएको छ। नेपालको मौसम पूर्वानुमान महाशाखाले सो सामुद्रिक आँधी नेपाल नजिक पूर्वोत्तर भारतबाट बङ्गलादेशतिर जाँदा कमजोर हुने भए पनि त्यसको केही प्रभाव नेपालमा पर्न सक्ने बताएको छ। करिब 1000 विद्यालय र सरकारी भवनहरू 10 लाख भन्दा बढी व्यक्तिलाई शरण दिइरहेको बताइएको छ। छिमेकमा पर्ने राज्य आन्ध्र प्रदेश र तमिलनाडुलाई पनि यस आँधीले प्रभाव पार्न सक्ने अनुमान गरिएको छ। त्यसैले ती क्षेत्रहरूमा उच्च सतर्कता राखिएको छ। भारतका पूर्वी दक्षिण पूर्वी क्षेत्रमा अप्रिलबाट डिसेम्बरसम्म प्राय आँधीले सताउने गरेको हुन्छ। सन् 2017मा तमिलनाडु र केरला राज्यमा आएको सामुद्रिक आँधीले ओखली करिब 250 व्यक्तिको ज्यान गुमाएका थिए। त्यस्तै 600 व्यक्ति बेपत्ता भएका थिए। गत अक्टोबरमा पनि सामुद्रिक आँधी दिल्लीको कारण ओडिसा राज्यबाट करिब 3 लाख व्यक्तिलाई सुरक्षित स्थानमा लगिएको थियो। संयुक्त राष्ट्रसङ्घले जैश ए मोहम्मद समूहका नेता मसूद अजहरलाई आतंककारी घोषणा गरेको छ। उनी गत फेब्रुअरीमा भारत प्रशासित कश्मीरको पुलवामामा 40 जना भारतीय अर्धसैनिक बलका सदस्यको ज्यान जाने गरी गराइएको विस्फोटको योजनाकार हुन्। पुलवामा घटनापछि भारत र पाकिस्तान युद्धको संघारमा पुगेको थियो। भारतले मसूदलाई आतंककारी घोषणा गर्न संयुक्त राष्ट्रसङ्घमा निरन्तर पहल गरिरहे पनि चीनको असहमतिले पूरा हुन सकेको थिएन। यसपटक चीनले उक्त समूहबारे आफ्नो अडान छाडेपछि संयुक्त राष्ट्रसङ्घले त्यस्तो निर्णय गरेको। मसूदमाथिको प्रतिबन्धलाई भारतले आफ्नो कूटनीतिक जितको रूपमा हेरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मसूदलाई आतंककारी घोषणा गर्नुलाई भारतको सफलताको रूपमा व्याख्या गरेका छन्। उनले भारतले आतंककारी समूहलाई जरैदेखि उखेल्न गरेको प्रयासले सार्थक रूप लिएको टिप्पणी गरेका छन्। यस निर्णयसँगै मसूदको सम्पत्ति रोक्का र यात्रा प्रतिबन्धहरू लाग्नेछन्। सन् 1979मा इन्डियन एयरलाइन्सको विमान अपहरणकर्ताको माग बमोजिम यात्रुहरूलाई सकुशल छाडिदिने शर्तमा भारतले रिहा गरिदिएको मसूद अजहरले नै उक्त समूहको गठन गरेका हुन्। त्यतिखेर सो विमानलाई काठमाडौँबाट अपहरण गरेर तालिबान शासित अफगानिस्तान पुर्याइएको थियो। दिल्ली स्थित भारतको केन्द्रीय संसदमा सन् 2011 को डिसेम्बरमा आक्रमण गरेको दोष भारतले जैश ए मोहम्मदमाथि लगाएको छ। यसैगरी सन् 2016 को जनवरीमा पाकिस्तानी सीमा नजिक रहेको पठानकोट स्थित हवाई सैनिक अखाडामा भएको आक्रमणका निमित्त पनि भारतले जैश ए मोहम्मदलाई जिम्मेवारी ठहराएको छ। अफगानिस्तानको दक्षिण प्रान्त उर्जुगानको प्रान्तीय राजधानी टिक्रिनकोटको बाहिरी इलाकामा तालिबान लडाकुमाथि सरकारी फौजले गरेको हवाई कारबाहीमा परी 4 जना तालिबानी लडाकुको मृत्यु हुनुको साथै अरू 3 जना घाइते भएका छन्। सो इलाकामा लुकेर बसेका तालिबानी लडाकु लक्षित सो हवाई कारबाही भएको थियो। अफगान सेनाले बिहिबार प्रकाशित विज्ञप्तिमा उक्त जानकारी दिएको छ। जारी विज्ञप्तिका अनुसार तालिबान लुकेर बसेको स्थानलाई लक्ष्य गरी यस लडाकु विमानले गत 12 घण्टा यता जारी राखेको हवाई कारवाहीमा परी कम्तीमा 4 लडाकुको मृत्यु हुनुको साथै अन्य 3 घाइते भएका छन्। हवाई कारवाहीको क्रममा तालिबान लडाकुको हात हतियार पनि ध्वस्त भएको छ। यस आक्रमणको क्रममा सरकारी फौज र सर्वसाधारणतर्फ भने कुनै क्षति नभएको पनि जारी विज्ञप्तिमा जानकारी दिएको छ। घटनाको बारेमा तालिबान समूहले कुनै प्रतिक्रिया दिएको छैन। अब खेलकुद समाचार। सरकारले अन्तर्राष्ट्रिय प्रतियोगितामा उपाधि जितेका खेलाडीहरूलाई पूर्व घोषित पुरस्कार हस्तान्तरण गरेको छ। बिहिबार युवा तथा खेलकुद मन्त्रालयले नेपाल फुटबल, क्रिकेट र शारीरिक सुसंगठन खेलाडीलाई नगदसहित सम्मान गरेको हो। दक्षिण एसियाली फुटबल प्रतियोगिता साफमा स्वर्ण जितेका पुरुष फुटबल टिमका सदस्यलाई बाँकी रहेको पुरस्कार रकम हस्तान्तरण गरेको छ। सरकारले स्वर्ण विजेता खेलाडीलाई जनही 5 लाख दिने निर्णय गरेको थियो, तर सरकारले खेलाडीलाई 2 लाख दिएर बाँकी 3 लाख रुपियाँ बाँकी राखेको थियो। प्रतियोगिता जितेको झन्डै 3 वर्षपछि सागका स्वर्णधारी फुटबलरले 3 लाख रुपियाँ प्राप्त गरेका छन्। यसैगरी एक दिवसीय मान्यता पाएपछि नेपाली क्रिकेट टोलीले हालै युएसए विरुद्धको सिरिज जितेपछि घोषणा गरेको 5 लाख रुपियाँ पनि 4 महिनापछि हस्तान्तरण गरेको। यसैगरी शारीरिक सुसंगठन प्रतियोगितामा स्वर्ण पदक विजेता महेश्वर महर्जनलाई पनि नगद 5 लाख प्रदान दिएको छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले सरकारले खेलमैत्री वातावरण बनाउन आश्वासन दिनुभयो। उहाँले हिजो पूर्वाधार नहुँदा पनि खेलाडीले उत्कृष्ट प्रदर्शन गरेको भन्दै अब भने पूर्वाधारदेखि हरेक क्षेत्रमा सरकारले प्राथमिकतामा राख्ने धारणा राख्नुभयो। त्यस्तै सरकारबाट पुरस्कृत भएपछि बोल्दै नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले सरकारले क्रिकेट विवाद समाधान गर्नुपर्ने बताउनुभयो। त्यस्तै महेश्वर महर्जनले सरकारबाट पुरस्कृत हुन पाउँदा खुसी भएको बताउनुभयो। त्यस्तै पुरस्कार लिँदै फुटबलर विकेश कुथुले खेल र खेलाडीका लागि सरकारले दिने सम्मानले हौसला प्रदान गरेको बताउनुभयो। कार्यक्रममा सबै खेलाडी भने उपस्थित थिएनन्। फुटबलका अधिकांश खेलाडी विभिन्न प्रतियोगितामा व्यस्त रहेकोले क्रिकेटका खेलाडी र कर्णाली प्रिमियर लिगका लागि सुर्खेतमा रहेका कारण केही खेलाडी मात्र सम्मानमा पुगेका थिए। अखिल नेपाल फुटबल संघ एन्फाको विद्यालय स्तरीय फुटबल प्रतियोगिता हुने भएको छ। प्रतियोगिताको प्रायोजन चौधरी ग्रुपले गर्ने भएको हो। चौधरी ग्रुपको प्रमुख प्रायोजन पछि क्विक अन्तर स्कुल छात्र छात्रा राष्ट्रिय प्रतियोगिताको रूपमा आयोजना हुनेछ। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाका अनुसार जेठको दोस्रो र तेस्रो सातादेखि हुने अन्तर स्कुल फुटबल 4 महिनासम्म चल्नेछ। एन्फामा आबद्ध 48 र थप गरी 404 गरी 52 जिल्लाको सहभागी रहने प्रतियोगितामा कुल 1500 विद्यालयले प्रतिस्पर्धा बन्नेछन्। जिल्लामा छनौट प्रतियोगिता भइसकेपछि प्रदेश स्तरीय हुनेछ। प्रदेशबाट छनौट भएका 16 स्कुल बीच राष्ट्रिय प्रतियोगिता हुने अध्यक्ष शेर्पाले जनाए। विजेताले 5 लाख, उपविजेताले 3 लाख र तेस्रो हुनेले 2 लाख रुपियाँ पाउनेछन्। 16 वर्ष मुनिको खेलाडीको ले प्रतियोगिता खेल्न पाउनेछन्। चौधरी ग्रुप र एन्फा बीचको मंगलबार सम्झौता पत्रमा हस्ताक्षर भयो। चौधरी ग्रुपका उपाध्यक्ष जीपी सिंह र एन्फा अध्यक्ष शेर्पाले सम्झौतामा हस्ताक्षर गरे। सम्झौता अनुसार प्रतियोगिता सञ्चालन गर्न चौधरी ग्रुपले एन्फालाई पहिलो वर्ष 55 लाख रुपियाँ उपलब्ध गराउनेछ। प्रवर्धनको सम्पूर्ण पाटो चौधरी ग्रुपले हेर्नेछ। 5 वर्षे सम्झौता अनुसार प्रति वर्ष 5 लाखको दरले रकम वृद्धि हुनेछ। काठमाडौँमा मंगलबार सम्पन्न दक्षिण एसियाली फुटबल सङ्घको काङ्ग्रेसमा सागर स्तरीय प्रतियोगिता प्रस्ताव राखेको बताउँदै शेर्पाले त्यसमा सैद्धान्तिक सहमति भएको र आयोजना भएमा क्विक्स कप विजेताले प्रतिस्पर्धा गर्न सक्ने जनाए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।